को मिति तय गर्ने विषयदेखि आज लगभग निर्वाचनलाई उत्कर्षमा, तयारीको उत्कर्षमा पुर्याउने अवस्थासम्म आम सञ्चार माध्यमबाट जुन किसिमको सहयोग र निर्वाचन आयोगप्रति, निर्वाचनप्रति जुन किसिमको एकबद्धता प्राप्त भएको छ, यसको निम्ति आयोगको तर्फबाट सम्पूर्ण मिडियाकर्मी साथीहरूप्रति हार्दिकतापूर्वक म आभार प्रकट गर्न चाहन्छु र साथसाथमा आगामी दिनमा पनि निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने सिलसिलामा सम्पूर्ण सहयोग हुनेछ भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। निर्वाचन भन्ने बित्तिकै लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेर भन्ने गर्छौँ हामी। लोकतन्त्रको प्राण भनेर निर्वाचनलाई भन्ने गरिन्छ र निर्वाचनको सन्दर्भमा लोकतन्त्र नै सबैभन्दा प्रिय र सम्मानित शब्द पनि हो। तर यो निर्वाचनको यत्रो माहौल तयार गरिरहँदा निर्वाचन आयोग, तपाईँ हामी सबै निर्वाचन भनेको समयमा हुनुपर्दछ भनिरहँदा अहिले कहीँ कतै निर्वाचनप्रति संशय उत्पन्न हुने खालका अभिव्यक्तिहरू पनि आएको प्रति भने आयोग स्वाभाविक रूपले गम्भीर छ। म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने निर्वाचनको मिति तय गर्नुभन्दा पहिले धेरै विषयमा बहस र छलफल भएकै हो। 30 गते अथवा जेठको 5 गते अगावै निर्वाचन हुनुपर्छ भनेर आयोगले भनिरहँदा संविधान र कानुनका विषयमा केही प्रसङ्गहरू चलेकै हुन्। त्यसलाई निर्वाचन मिति तोक्ने विषयमा भनेको एउटा तर्कको रूपमा हामीले स्वीकार पनि गरेका हौँ। तर जब निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय भइसकेपछि अब कुनै तर्क वितर्क होइन, यो तथ्यलाई आधार मानेर भनेको समयमा नागरिकको जुन चुन्ने र चुनिन पाउने एउटा आवधिक निर्वाचनको अधिकार छ, त्यसलाई स्थापित गर्ने विषय नै अहिले प्रमुख विषय भएको हुनाले म सबै वर्ग, क्षेत्र र सबै व्यक्तित्वहरूलाई यसैतर्फ केन्द्रित हुनको निम्ति हार्दिकतापूर्वक आग्रह गर्दछु। र हामीले निर्वाचन आयोगले के भन्ने गरेको छ भने निर्वाचनको मिति तोकेर, निर्वाचनको गन्तव्य तोकेर यो क्षेप्यास्त्र प्रक्षेपण भइसकेको अवस्था हो। यसलाई तल माथि वरपर वा अन्य कुनै तरिकाले परिवर्तन गर्नु भनेको त्यो दुर्घटना निम्त्याउनु हो। यो लोकतन्त्रको निम्ति अत्यन्त अप्रिय विषय हुन सक्दछ। त्यसकारण निर्वाचनसँग डराउनु पर्ने अवस्था छैन, निर्वाचनको क्रम भङ्ग गर्न सक्ने अवस्था छैन र निर्वाचनलाई दूषित बनाउन सक्ने अवस्था छैन। स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गले आउँदो निर्वाचन, यो निर्वाचन सम्पन्न हुन्छ। साथसाथमा अब हामी यो वर्ष स्थानीय तहको निर्वाचन प्रारम्भ गर्दा गर्दै यही वर्षभित्र प्रतिनिधि सभा, प्रदेश सभा र राष्ट्रपति एवं उपराष्ट्रपति पदको समेत निर्वाचन गरेर नयाँ संविधान जारी भइसकेपछिको एक कार्यकाल समाप्त भएर दोस्रो कार्यकालको निम्ति सम्पूर्ण निर्वाचन सम्पन्न गरेर मात्रै थकाइ मार्न सक्ने अवस्थामा छौँ। यो लामो यात्रामा आम सञ्चार माध्यमको हामीलाई निरन्तर सहयोग हुनेछ भनेर म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले निर्वाचन तोक्नुपर्छ भन्ने विषयमा खबरदारी गर्नुभयो, निर्वाचन भनेकै मितिमा हुनुपर्छ भनेर निगरानी गरिरहनु भएको छ, पहरेदारी गरिरहनु भएको छ। यो एक वर्ष निर्वाचनको वर्ष तपाईँहरूको निरन्तर सहयोग, निरन्तर खबरदारी, निरन्तर पहरेदारी र निरन्तर निगरानीको वर्ष हो। यसलाई तदनुसार यहाँहरूले लिइदिनको निम्ति पनि म यहाँहरू सबैप्रति सम्प्रेषण गरेर एउटा जनतालाई सुसूचित गर्ने, नागरिक समक्ष सुरक्षा के अरे चाहिँ सूचना पुर्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। पछिल्लो समय आम सञ्चार माध्यमले एउटा परिवर्तनको संवाहकको भूमिका निर्वाह गरेर राष्ट्रिय एकीकरण, राष्ट्रिय एकता र सद्भाव कायम गर्ने एउटा गतिलो माध्यमको रूपमा रहेर र सामाजिक जागरणको एउटा सारथीको रूपमा रहेर जुन भूमिका अहिले निर्वाह गरिराखेको छ, मैले अहिले निर्वाचनको सन्दर्भमा तपाईँहरूले नागरिकहरूलाई, आम जनतालाई आफ्नो मताधिकारप्रति, आफ्नो अधिकारप्रति सचेत गराउनुको अतिरिक्त मतदान गर्नु नागरिकको कर्तव्य हो। त्यसकारण आफूले छानेको उम्मेद्वार छान्नको निम्ति 5 वर्षको निम्ति आफ्नो शासन प्रक्रियामा सहभागी हुनको निम्ति यो अधिकारलाई प्रयोग गरौँ भन्ने विषयलाई पनि प्राथमिक रूपमा रेडियो, टेलिभिजन र छापा माध्यमको कुरालाई बढी प्रयोग गर्दै आयौँ। अहिले सूचना र प्रविधिको विकास सँगसँगै अहिले अनलाइन मिडिया पनि त्यत्तिकै क्रियाशील भइराखेका छन् भने सामाजिक सञ्जालको रूपमा रहेका विभिन्न माध्यमहरूले पनि हाम्रा सूचनालाई प्रभावकारी ढङ्गले सम्प्रेषण गरिराखेको अवस्था छ। त्यसकारण आयोगले अहिले यो मिडिया अभिमुखीकरणको कार्यक्रम गरिरहँदा हामीले परम्परागत रूपमा प्रयोग गर्दै आएका रेडियो, टेलिभिजन र छापा माध्यम मात्र होइन, सूचना प्रविधिको विकास सँगसँगै विकास भएका, साँच्चै भन्नुहुन्छ भने सञ्चार माध्यमको लय पक्रँदै अगाडि बढिराखेका अनलाइन समाचार माध्यमहरू र सम्पूर्ण अहिले सामाजिक सञ्जालको रूपमा रहेका माध्यमहरूलाई पनि यसै परिवेशभित्र राखेर हेर्नु पर्दछ भन्ने हामीलाई लागेको छ। त्यसकारण सम्पूर्ण समाचारहरू, सानातिना समाचारहरू पनि युट्युबको माध्यमबाट, टिकटकको माध्यमबाट, वाट्सएपको माध्यमबाट र अन्य सामाजिक सञ्जालको माध्यमबाट आम नागरिक समक्ष पुगिराखेका हुन्छन् र यी सबै समाचारहरूले हामीलाई सुसूचित गर्ने त गर्छन् नै, यदि गलत सूचना गइदियो भने दिग्भ्रमित गर्ने खतरा पनि भएको हुनाले यसतर्फ पनि यो निर्वाचनसँग सम्बन्धित सूचना प्रवाहलाई सहजीकरण गर्न सक्छौँ र आम नागरिक र मतदाता समक्ष यो सन्देश पुर्याउन सक्छौँ भन्ने विषय पनि उठेको छ। मैले यसमा उहाँले भनेअनुसार, तपाईँहरूका सुझाव अनुसार यो वर्ष स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर केन्द्रीय तहबाट गरिने प्रचार प्रसार भन्दा स्थानीय तहबाट गरिने प्रचार प्रसार बढी उपयोगी हुन सक्छ भनेर हाम्रो बजेटको ठुलो अंश स्थानीय तह अर्थात् हाम्रा जिल्ला निर्वाचन कार्यालयहरूमा हामीले विनियोजन गरेका छौँ। त्यसबाट स्वाभाविक रूपले यहाँले भने जस्तो समानताको आधारमा कसैलाई भेदभाव नगरिकन सबै स्थानीय तहका सञ्चार माध्यमहरू, रेडियो, टेलिभिजन, अनलाइन लगायतका छापा माध्यमहरू पनि यसबाट लाभान्वित हुनेछन् भन्ने हामीलाई आयोगलाई लागेको छ। हाम्रा साथीहरूले त्यो गर्नुहुने नै छ। तर कभरेज गर्नुपर्ने समाचार नै स्थानीय तहको निर्वाचनको समाचार भएको हुनाले तपाईँ सम्पूर्ण आम सञ्चार माध्यमहरूले निर्वाचन आयोगसँग यो मतदाताहरूलाई, राजनीतिक दलहरूलाई, उम्मेद्वारहरूलाई र समग्र निर्वाचन प्रक्रियालाई एउटा उपयुक्त ढङ्गले जोडेर एउटा पुलको काम भन्छु मैले, निर्वाचन आयोगलाई सरोकारवालासँग जोड्ने एउटा गतिलो खम्बा, गतिलो पुल भनेको आम सञ्चार माध्यम हो र निर्वाचनको वैधता र निर्वाचनको सर्वस्वीकार्यतालाई प्रमाणित गरिदिने एउटा गतिलो माध्यम पनि आम सञ्चार माध्यम भएको हुनाले यहाँहरूले राजनीतिक दल र उम्मेद्वारका मुद्दाहरूलाई, उनीहरूका प्रतिबद्धताहरूलाई स्थानीय तहबाट उठान गर्न सक्नुहुन्छ। हिजो चाहिँ निर्वाचित भएका पदाधिकारीहरूले आफूले गरेका प्रतिबद्धताहरू कति पुरा गर्नुभएको छ, साँच्चै नै आम नागरिकको हित हुने ढङ्गका काम भएका छन् कि छैनन्, हामीले कस्तो उम्मेदवारलाई छान्न सक्यौँ भने आफ्नो क्षेत्रको विकास, सुशासन र समृद्धिको यात्रा सहज हुन सक्दछ भन्ने कुराहरू यहाँले गर्न सक्नुहुन्छ। निर्वाचनका हाम्रा विधि के हुन्, निर्वाचनका प्रक्रिया के हुन्, निर्वाचनका कार्यक्रमहरू के हुन्, आम संचार के अरे आम नागरिक समक्ष पुग्दाखेरि हामीले कसरी मत हाल्नु पर्दछ, मत हाल्ने तरिका के हुन्, हामीले आउँदो वैशाखको 30 गते सम्पूर्ण कामहरू छोडेर निर्वाचनको निम्ति त्यो दिन चाहिँ समय छुट्याएर के कस्ता सामग्री बोकेर जानुपर्छ, परिचय पत्र लिएर जानुपर्छ आदि इत्यादि निर्वाचनसँग सम्बन्धित विषयहरूलाई तपाईँहरूले गरेको प्रचार माध्यमबाट हामी त्यहाँ पुर्याउन सक्छौँ र यो एउटा गतिलो मतदाता।